नमस्ते सबैजनालाई। आज जुलाई 20 तारिक। आजबाट चाहिँ नेपाल स्टक एक्सचेन्जमा लिस्टेड हुने कम्पनीहरूले चाहिँ फोर्थ क्वार्टरको रिपोर्ट निकाल्न सुरु गरेको छन् हैन। आज सुरुमा आरएसडीसी लघुवित्तले सार्वजनिक गरेको छन्। खुद नाफामा 31% वृद्धि भएको रिपोर्ट निकालेको रहेछन् हैन। अनि इपिएस कति, एनपिएल कति, बुक भ्यालु कति रहेको छन्, रिटर्न अन इक्विटी कति रहेको छन्, अनि अब त डिभिडेन्ड क्यापासिटी पनि क्यालकुलेसन गर्ने बेला भइसक्यो हैन। अनि डिभिडेन्ड क्यापासिटी कति रहेको छन्, अनि टेक्निकल एनालाइसिसमा टेक्निकल्ली बाइङ जोनमा छ कि छैन, फन्डामेन्टल अवस्था कस्तो रहेको छन्, के अरे पोजिटिभ रहेको छन् कि नेगेटिभ रहेको छन्, सरसर्ती यो कुराहरू गर्नेछौँ। किनकि लघुवित्तको पहिला पहिला के अरे फर्स्ट क्वार्टरमा, सेकेन्ड क्वार्टरमा, थर्ड क्वार्टरतिर यति धेरै आन्दोलनहरू चलिरहेको थियो, ऋण नतिर्ने, लघुवित्त चाहिँ डुब्न लागिसक्यो भन्ने कुराहरूले फर्स्ट क्वार्टरमा, सेकेन्ड क्वार्टरमा एकदमै नेगेटिभ के अरे रिपोर्टहरू निकालेको थिए हैन। अहिलेको सिनेरियोमा कस्तो रहेको छन्, बिस्तारै अब के अरे नेपालको अर्थतन्त्र पनि बिस्तारै पोजिटिभ हुँदै गइरहेको छन्। यस्तो अवस्थामा चाहिँ कस्तो निकालेको रहेछन्। अनि आरएसडीसी लघुवित्त चाहिँ अलिकति हाम्रो लागि इम्पोर्टेन्ट पनि हुन्छन् अरू लघुवित्तहरूसँग रिलेटेड, किनकि यो आरएसडीसी लघुवित्तको रिपोर्टले लघुवित्तको रिपोर्टहरूलाई पनि प्रतिनिधित्व गर्छ क्या, किनकि यसले चाहिँ ब्याङ्कबाट लोन लिएर अरू लघुवित्तहरूलाई लोन दिने गर्छन्, कस्टमरबाट पैसा उठाउँदैन, इन्डिभिजुअल कस्टमरबाट यसले पैसा उठाउँदैन। त्यही भएको कारणले यदि आरएसडीसी लघुवित्तको पोजिटिभ रिपोर्ट आउँछ भने हामीले के एजम्सन गर्न सकिन्छ भने अरू लघुवित्तहरूले ऋण तिरेपछि मात्रै त यसको पोजिटिभ रिपोर्ट आयो होला नि त, खुद नाफामा वृद्धि भयो होला नि त। त्यही भएको कारणले अरू के अरे लघुवित्तहरूले ऋण तिर्न सक्नु भनेको नाफा कमायो होला भनेर त्यसरी पनि एजम्सन गर्न सकिन्छ। समग्रमा सबैको देखिँदैन, सबैको पोजिटिभ नै आउन सक्छ भन्न सकिँदैन, तर आरएसडीसी लघुवित्तको पोजिटिभ आउनुको मतलब लघुवित्त चाहिँ के अरे पोजिटिभ जोनमा गइसक्यो है भनेर चाहिँ एजम्सन गर्न सकिन्छ। हामी के अरे रिपोर्ट हेरौँ अब फर्दर के धेरै कुरा नगरी। यदि तपाईँहरू बिगिनर हुनुहुन्छ भने चाहिँ के अरे हेर्न आउँदैन भने चाहिँ नेप्से अल्फामा आउनु होला, अनि यहाँ सर्च बटन रहेको छन्, यसमा आरएसडीसी लघुवित्त सर्च गर्नु होला, अनि यस्तो पेज खुल्छ। अनि त्यसपछि यहाँ फाइनेन्सियलमा जानु होला, त्यसपछि तपाईँले नर्मल्ली रिपोर्ट पढ्न सक्नुहुन्छ। पेड अप क्यापिटल 8.6% वृद्धि भएको रिपोर्ट निकालेको छन्। यो चाहिँ 2079 र 80 सालको डिभिडेन्ड दिएको थियो होइन, बोनस सेयर दिएको थियो, त्यही भएर हो। अनि रिजर्भ एन्ड सरप्लस 13% वृद्धि देखिएको छन्। अनि टोटल इक्विटी 9.52% वृद्धि देखिएको छन्। समग्रमा टोटल इक्विटी बढ्नु भनेको यो बिजनेस पोजिटिभ जोनमा रहेको छन् है। आरएसडीसी लघुवित्त चाहिँ पोजिटिभ नै रहेको छन् है, नाफा कमाएको छन् भनेर बुझ्न सकिन्छ। लगानीकर्ताको पैसा बढ्नु भनेको त नाफा कमाएर त बढ्यो होला नि होइन। अनि टोटल एसेट्समा 4.08% गिरावट देखिएको छन्। डिपोजिट फ्रम कस्टमर छैन होइन, यसले कस्टमरबाट पैसा उठाउँदैन, इन्डिभिजुअल कस्टमरबाट। बोरोइङ्स के अरे लोन चाहिँ घटेको रहेछन् होइन, आफूले सापट्टि लिएको चाहिँ के अरे कम लिएको रहेछ भनौँ न, 8.01% गिरावट देखिएको छन् अघिल्लो रिपोर्टको कम्पेरिजनमा। Loan and advance to BFI, bank तथा वित्तीय संस्थालाई दिने लोन पनि घटेको रहेछन् होइन, अरू लघुवित्तलाई दिएको लोन पनि घटेको रहेछन्, 6.67% गिरावट देखिएको छन्। Loan and advance to customer, कस्टमरलाई दिने लोन एन्ड एडभान्स चाहिँ 59.63, सरी 36% वृद्धि भएको देखियो। पहिला पहिला पनि हिजो अस्तिको भिडियोमा नि मैले भनेको छु कि निजी क्षेत्रमा चाहिँ कर्जा विस्तार गर्न सकिरहेको छैन भन्ने कुराहरू पनि गरेको थिएँ नि, यहाँ पनि देखियो कि loan and advance to BFI, bank तथा वित्तीय संस्थालाई दिने लोन चाहिँ घटेको देखियो नि त यहाँ पनि। अनि निजी क्षेत्रमा चाहिँ त्यति धेरै कर्जा विस्तार चाहिँ भएको छैन रहेछ है भनेर बुझ्न सकिन्छ। सेकेन्ड क्वार्टरको पनि मैले यो रिपोर्ट पढेको थिएँ होइन, यसमा चाहिँ लोन एन्ड एडभान्स टु बिएफआईले चाहिँ 59% गिरावट देखिएको थियो क्या। अहिले चाहिँ अलिकति घटेर नेगेटिभ चाहिँ रहेको छन्, तर थोरैले नेगेटिभ रहेको छन्, पहिला चाहिँ धेरैले नेगेटिभ रहेको छन् भनेर बुझ्न सकिन्छ। इन्भेस्टमेन्टमा कुनै पनि चेन्जेस छैन। इन्ट्रेस्ट इन्कम 11% गिरावट रहेको छन्, नेट इन्ट्रेस्ट इन्कम 14% गिरावट रहेको छन्, operating income, total operating income 16% गिरावट रहेको छन् होइन। अनि ओपरेटिङ प्रफिट 31% वृद्धि देखिएको छन्, नेट प्रफिट 31.67 सरी 37% वृद्धि देखिएको छन्। अब इन्ट्रेस्ट इन्कम घटेको छन्, नेट इन्ट्रेस्ट घटेको छन्, अनि नेट प्रफिट चाहिँ कसरी वृद्धि भयो भन्ने कुरा चाहिँ हामी एकछिनमा हेरौँला। यहाँ एनपिएल घटेको छ क्या मेन कुरा चाहिँ। अनि नम्बर अफ सेयर 8% वृद्धि हुने देख्यो, त्यो त हामीले पेड अप क्यापिटलमा पनि देख्यो होइन। इपिएस पनि एकदमै के अरे पोजिटिभ रहेको छन् होइन, पोजिटिभले बढेको छन्, 20.97%को लगभग 21%ले इपिएस बढेको रहेछन्। पहिला चाहिँ 12.84%को थियो, 12.84 थियो, अहिलेको सन्दर्भमा चाहिँ 15को इपिएस निकालेको छन्। बुक भ्यालु रहेको छन् बुक भ्यालुमा 0.85 प्रतिशतको वृद्धि देखिएको छन्, 124 पुगेको छन् भनौँ न बुक भ्यालु। सरी, म अलिकति अकमकाएँ होइन। अनि रिटर्न अन इक्विटी 19.59 95 प्रतिशतको वृद्धि देखिएको छन् रिटर्न अन इक्विटीमा अहिलेको सिनेरियोमा। फोर्थ क्वार्टरको अनुसार, फोर्थ क्वार्टर अनुसार चाहिँ 12 प्रतिशतको रिटर्न अन इक्विटी रहेको छन्। अनि क्यापिटल एडुकेसी रेसियो 1000 प्रतिशतको वृद्धि देखिएको छन्, 18.39 प्रतिशतको अहिलेको के अरे फोर्थ क्वार्टर अनुसार क्यापिटल एडुकेसी रेसियो रहेको छन्। अनि एनपिएल चाहिँ एकदमै घटेको रहेछन् होइन, 13.11 प्रतिशतको गिरावट देखिएको छन्, 1.06 मात्रै रहेको छन् अहिलेको सन्दर्भमा आरएसडिसी लघुवित्तको एनपिएल। यस्तो टफ के अरे अवस्थामा पनि एनपिएल घटाउनु भनेको एकदमै पोजिटिभ कुरा हो। एनपिएल घटेकै कारणले पनि यसमा नेट प्रोफिटमा हिट भएको होइन, नेट प्रोफिट बढेको हो, एकदमै पोजिटिभ रहेको छन्। अनि कस्ट अफ फन्ड, यो खर्च भनौँ न, टोटल खर्च भनेको चाहिँ 9.25 प्रतिशतको गिरावट रहेको छन्। यसको मतलब ब्याज चाहिँ ब्याङ्कहरूले ब्याज घटाएको थियो नि त होइन, कस्ट अफ फन्ड। यसले ब्याङ्कबाट लोन लिएपछि ब्याङ्कलाई ब्याज तिर्नुपर्छ, अनि यसको के टोटल खर्च भनेको नै कस्ट अफ फन्ड हो क्या। ब्याङ्क तथा वित्तीय संस्थाको लघुवित्तहरूको कस्ट अफ फन्ड भनेको चाहिँ यिनीहरूले तिरेको ब्याजलाई दर्शाउँछ होइन। ब्याज मात्रै हुँदैन, केही अरू खर्चहरू पनि इन्क्लुडेड हुन्छ यसमा। अनि 9.09 रहेको छन् अहिलेको के अरे फोर्थ क्वार्टर अनुसार। अनि सिडी रेसियो 1.46 प्रतिशतको वृद्धि देखिएको छन्, 117.05 रहेको छन् होइन सिडी रेसियो। यो त भयो के अरे फाइनेन्सियल रिपोर्ट होइन। हामी एकचोटि कति यसको के अरे डिभिडेन्ड क्यापासिटी कति रहेको छन् त्यो पनि हेरौँ एकचोटि। डिभिडेन्ड क्यापासिटी मैले यहाँ अघि नै सर्च गरेर राखेको थिएँ होइन, 10.87 प्रतिशतको रहेको छन्। मेरो यहाँ नेट अलिकति स्लो भएको कारणले यो क्लियरली देखेन होइन। यसको annual distributable profit loss and paid share एक किता बराबर चाहिँ यसले कति दिन सक्छ भन्दाखेरि 10.87 प्रतिशतको डिभिडेन्ड क्यापासिटी रहेको छन् भनेर बुझ्न सकिन्छ। यही नै निकालेको रहेछन्। यसको लगभग त्यति नै हो क्या क्यापासिटी। अनि पहिलाको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि पनि 8%, 9%, 10%, 12%, 13%, 1000% त्यही सन्दर्भमा चलिरहेको हुन्छन्। अनि अहिलेको सिनेरियोमा पनि त्यति नै निकालेको रहेछन्, 10.87 प्रतिशतको होइन। ठिकै छ, त्यति धेरै नेगेटिभ पनि छैन। अनि हामी टेक्निकल चार्टमा बाइङ जोनमा छ कि छैन भन्ने कुराहरू पनि गरौँ। पर्फेक्टली एउटा रेजिस्टेन्स जोनमा गएर हायर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन् होइन। यसबाट हामीले के एजम्सन गर्न सकिन्छ भने, यदि मैले हिजोको भिडियोमा भनेको थियो लघुवित्त सेक्टरमा अनि के अरे लघुवित्त सेक्टरमा अनि नेप्सेमै पनि यदि रेड क्यान्डलहरू फर्मेसन हुँदैन सन्डेसम्म, भोलिसम्ममा चाहिँ मोनिटरी पोलिसी पोजिटिभ आउँछ भने चाहिँ यस्तो रेजिस्टेन्सहरूले, यस्तो हायर प्राइस रिजेक्सनवाला क्यान्डलहरूले केही इफेक्ट गर्दैन, सर्किटै हान्न सक्छ नेप्सेले पनि होइन। यदि के अरे मोनिटरी पोलिसी चाहिँ पहिलाको 125% जुन रिस्क वेटेड थियो त्यसलाई 100मा झऱ्यो भने, अनि 4-12को क्यापहरू 1, 15 र 21 बनाएको थियो त्यसलाई पूर्ण रूपमा हटायो भने त्यसले नेप्सेले पनि सर्किट हान्न सक्छ पहिल्यै जस्तो गरी। यदि तिनीहरू नर्मल्ली आयो भने अब अलिकति बढाउने मात्रै के अरे रिस्क वेटेड पनि अलिकति मात्रै घटाउने, अनि 4-12को क्याप जुन पहिलाको क्याप लगाएको थियो अनि त्यसलाई पनि पूर्ण रूपमा हटाउँदैन भने चाहिँ सामान्य खालको गिरावट हुनसक्छ आरएसडिसीमा पनि, नेप्सेमा पनि अनि माइक्रो फाइनेन्समा पनि। त्यही भएको कारणले यदि तपाईँहरूले यो कम्पनी किन्ने बारेमा सोच्नु भएको छ भने भोलि नै किनिहाल्नुपर्छ, सन्डे नै किनिहाल्नुपर्छ भन्ने छैन। भोलि यो रेजिस्टेन्सभन्दा माथितिर एउटा लोवर प्राइस रिजेक्सनवाला क्यान्डल, ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने, भोल्युमले पनि पुस गर्नेवाला क्यान्डल फर्मेसन हुन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ। नभए एउटा रेजिस्टेन्स जोनमा रहेको छन् कि त योभन्दा माथितिर क्लोजिङ हुने क्यान्डल फर्मेसन हुन दिनुहोस्, नभए हेर जाउको अवस्थामा बस्नुहोस्, केही सामान्य गिरावट आउन सक्छ। अरू हामी मन्थली टाइम फ्रेममा हेर्न चाहेन मैले होइन, किनकि भिडियो लामो हुन्छ, फेरि क्वार्टरली रिपोर्ट पनि धेरै लामो भयो भने अलिकति राम्रो देखिँदैन। हस् त, म आफूले भ्याएसम्म सबै कम्पनीहरूको रिपोर्ट ल्याउने के अरे कोसिस गर्नेछु होइन। आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा फेरि भेटौँला। कम्पनीको रिपोर्ट समग्रमा हेर्दाखेरि पोजिटिभ नै रहेको छन्, एनपिएल घटेको छन्। पहिला पहिला त नन पर्फर्मिङ लोन धेरै बढेको थियो नि त लघुवित्तहरूको, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सबैको के, जस्तै इन्डिभिजुअलले अनि अरू संस्थाहरूलाई ऋण दिने कम्पनीहरूको चाहिँ एनपिएल बढेको रिपोर्ट निकालेको थियो पहिला पहिला। अहिले चाहिँ आरएसडिसीको एनपिएल घटेको, मतलब अरू लघुवित्तहरूले एनपिएल के अरे सरी, अरू लघुवित्तहरूले चाहिँ आरएसडिसीलाई ऋण तिरेको रहेछ नि त, हामीले त्यसरी बुझ्न सकिन्छ। ऋण तिर्न सक्नुको मतलब उनीहरूले पनि नाफा कमाइहाल हो, त्यसरी बुझ्न सकिन्छ। समग्रमा आरएसडिसीको रिपोर्ट हेर्दाखेरि चाहिँ पोजिटिभ नै रहेको छन्, त्यति धेरै नेगेटिभ छैन, पहिलाभन्दा चाहिँ धेरै सुधारिएको छन् है भनेर बुझ्न सकिन्छ। हस् त, यदि तपाईँहरूलाई भिडियो इन्फर्मेटिभ लाग्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन, मलाई पनि अलिकति हेल्प हुन्छ। त्यो चाहिँ तपाईँहरूको इच्छा हो, फेरि मैले गर्नु भन्दैमा गर्नै पर्छ भन्ने चाहिँ छैन। Thank you, bye bye.
Subscribe पनि गर्नुहोला, भिडियो मन पर्यो भने। Thank you.